बैतडीको पाटन नगरपालिकाले ग्रामीण क्षेत्रका किसानहरूले उत्पादन गरेका कृषि उपजको सुरक्षित भण्डारण र बजारीकरण गर्ने उद्देश्यले नगरपालिकाको वडा नम्बर 8 खोड्पेमा कृषि संकलन केन्द्र सञ्चालन गर्ने भएको छ। गाउँका किसानले खेती हुने जमिनको आधारमा उत्पादन गरेका कृषि उपज कृषि संकलन केन्द्रमा संकलन गरेर बजारसम्म पठाउन सहयोग पुगोस् भन्ने हेतुले संकलन केन्द्र सञ्चालन गर्न लागेको नगरपालिकाले जनाएको छ। पाटन नगरपालिकाको वडा नम्बर 8, 9 र 10 आलु सहित तरकारी र फलफूलका लागि कृषि पोकेट क्षेत्र जस्तै मानिने भएकाले पाटन नगरपालिकाको वडा नम्बर 8 खोड्पेमा कृषि संकलन केन्द्र सञ्चालन गर्दा स्थानीय कृषकलाई राम्रो लाभ हुने बताउनुहुन्छ ओखलेश्वर कृषक समूहका कृषक तथा जिल्ला समन्वय समिति सदस्य प्रेम सिंह भाट।
पाटन नगरपालिकाको 10वटै वडा मध्येको वडा नम्बर 8, 9, 10मा बढी तरकारी उत्पादन कृषि क्षेत्रतिर पनि बढी आबद्ध भएका किसान दाजुभाइहरू छन्। यहाँ अधिकांश समय मौसमी तथा बेमौसमी तरकारी उत्पादन भइरहेको छ। अब खोड्पेमा चाहिँ अब तरकारी संकलन केन्द्र खोलियो भने अब किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई पनि सहज रूपमा बिक्री वितरण गर्न पनि अब सजिलो भयो, अनि त्यहाँ स्टोर गर्न पनि सजिलो भयो, अनि किसानहरूका जुन अब बिउको भण्डार गर्नुपर्ने हुन्छ त्यो भण्डार राख्नलाई पनि सजिलो हुने भयो भन्ने कुराहरू हामीले अब अपेक्षा गरेका छौँ, आशा लिएका छौँ। यसले गर्दाखेरि अब किसानहरूको आर्थिक स्थिति सुधारको लागि यो एकदमै अति आवश्यक कुरा पनि छ र यो राम्रो प्रभावकारी पनि हुनेछ।
नगरपालिकाले कृषि उत्पादन हुने वडाका कृषि उपज बिक्री वितरण र विनिमय गर्ने वातावरण बनाइने र कृषक आफूले स्वयं बिक्री गर्न नसकेका किसानलाई राहत हुने लक्ष्यका साथ कृषि संकलन केन्द्र सञ्चालन गर्ने बताइएको छ। कृषि उपज उत्पादन हुने तर बिक्री गर्दाको समस्या हल गर्न नगरपालिकाले कृषि संकलन केन्द्र सञ्चालनमा ल्याउनु पर्ने सँगै कृषकहरूलाई समयमा कृषि प्राविधिक र सिंचाई सुविधा पुर्याइदिए अझै राम्रो हुने बताउनुहुन्छ स्थानीय कृषक तथा सरस्वती मावि सल्लेबासाका शिक्षक गंगादत्त अवस्थी।
नगरपालिकाले हजुरको अब कृषि प्राविधिक त समयमै खटाइदिए राम्रो हुन्थ्यो, अनि विषादीहरू अर्ग्यानिक विषादीहरू पनि निर्माण गर्नुको लागि के तालिम किसानहरूलाई त्यो गरिदिए त्यो पनि राम्रो हुन्थ्यो। खासै गरेर अब समयमा चाहिँ सिँचाइको अभाव छ हाम्रो यो खोड्पे क्षेत्रमा। सिँचाइको आकाश ट्याङ्कीबाट पनि यो सिँचाइको व्यवस्था भइदिएको भए अझै राम्रो हुन्थ्यो सर। बिउहरू कलेक्सन गरेर त्यो उन्नत बिउहरू पनि लगाउनु पाए सबै किसानलाई त्यो फाइदा नै हुन्थ्यो सर। योपालि त यो खासै हामीले प्राविधिकको कमी कारणले हो कि के कारणले हो, अब मौसममा पनि गडबडी नै भयो, खासै उत्पादन त्यति हुन सकेन सर यहाँ।
नगरपालिकाले किसानलाई व्यावसायिक रूपमा कृषि पेसामा प्रोत्साहित गर्नका लागि कृषि उपज संकलन केन्द्रको अवधारणा अघि सारेको हो। कसैको उत्पादन खेर गइरहेको छ भने कसैले अर्गानिक तरकारी किनेर पनि खान पाइरहेका छैनन्। यही समस्या हल गर्न कृषि संकलन केन्द्र बनाउन थालिएको बताउनुहुन्छ पाटन नगरपालिकाका नगर उपप्रमुख कमल सिंह बोहरा।
अहिले हामीले अब त्यहाँ किसानहरूलाई सहजीकरण होस् र सबैले अब किसानले आफ्नो किसिमको दर रेट पाउँदैनन्, त्यसका लागि नगरपालिकाले एउटा संकलन केन्द्र खोलिदिने त्यसका लागि कार्यविधि बनिसकेको छ र अब हाकिम साहब आउने बित्तिकै एक ठाउँमा प्रक्रियामा लागेका छौँ।
कृषि उपज संकलन केन्द्र भन्नाले उत्पादन क्षेत्रबाट कृषि उपज खरिद गरी वा संकलन मात्र गरी उपभोक्ताहरूलाई सोझै वा अन्य व्यापारी र व्यावसायिक प्रतिष्ठानहरूलाई बेचबिखन गर्ने उद्देश्यले सञ्चालित स्थल भन्ने बुझिन्छ। कृषि प्रधान देशमा कृषकलाई आत्मनिर्भर बन्न सहयोग गर्न कृषि संकलन केन्द्र सञ्चालन गर्नु कृषकका लागि निकै लाभदायक रहेको कृषि विज्ञहरूले बताउने गरेका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।